के तपाईलाई थाहा छ तपाईले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ? कसरी चेक गर्ने तपाईले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ? यदि तपाईहरूले पनि प्रयोग गरिरहेको एनटिसी एनसेलको सिम कसको नाममा छ चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। आउनुहोस् अब भिडियोलाई स्टार्ट गरौँ। यदि तपाईहरू एनटिसीको सिम प्रयोग गर्नुहुन्छ भने त्यो सिम कार्ड कसको नाममा छ चेक गर्नको लागि यहाँनिर मेसेज बक्स ओपन गर्नुहोला। तलपट्टि स्टार चार्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईहरूले टाइप गर्नुहोला 1415 1415। त्यसपछि तपाईहरू यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड टु 1415 रहेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरूले एस कोड लेख्नुहोला। मेरो जस्तो तपाईहरूले साथीहरू एस कोड लेख्नुहोला क्यापिटल लेटरमा। त्यसपछि साथीहरू एसएमएसको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सेन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि उताबाट एउटा मेसेज आउँछ। ल साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ। अब तपाईहरूको सिम कार्ड कसको नाममा छ त्यो व्यक्तिको नाम यहाँनिर देखाउँछ। सो यो तरिकाले तपाईहरूले एनटिसीमा चेक गर्नुहोला तपाईको सिम कार्ड कसको नाममा छ। यदि तपाई एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने त्यो सिम कार्ड कसको नाममा छ चेक गर्नको लागि तपाईहरू फोनको डायलर प्याड ओपन गर्नुहोला। यहाँनिर तपाईहरूले साथीहरू टाइप गर्नुहोला *9966#। त्यसपछि तपाईहरूले एनसेलबाट कल गर्नुहोला। कल गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ "This SIM is registered in the name of" यो लेखेको छ। जुन व्यक्तिको नाममा यो सिम कार्ड रहेको छ त्यो व्यक्तिको यहाँनिर नाम देखाउँछ। सो यो तरिकाले तपाईहरूले चेक गर्नुहोला तपाईले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ।